अब यो सुटिङले गर्दाखेरि गेटअपमा बस्यो अनि अरूतिर त ध्यानै दिनु पाएन, क्यामेरा लगेर झोलामा राख्नु परिहाल्यो। अनि
उठ्ला भन्ने फेरि काम नगरी खान दिँदैन, भर्खर काम सकेर खान थाले म त।
त्यो पनि कराउँछ।
सावधान हुनु, काम गरेन भनेदेखि उसलाई घुमेर भए पनि हिँडिरहनु पर्छ। ल त्यस्तो छ।
ल।
एकदम भित्री आशयदेखि ठुलो मिहिनेत गरेको छु र एउटा पिरियडिक ड्रामा बनाउनु पर्ने भएले धेरै कुराहरूलाई समेट्न पर्ने हुन्छ।
हेलो एन्ड गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्ते। मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। अब आजको यो हाम्रो पश्चिम नेपाल टुर भन्ने कि अब यसलाई मेरो सुटिङ टुर भन्ने कि जे भने पनि यो आज तेस्रो एपिसोडमा फेरि तपाईँहरूलाई स्वागत गरेँ। र आज छौँ हामी बन्दीपुरमा। योभन्दा अघिल्लो एपिसोडमा हिजो हामी बन्दीपुर आएर यहाँ बास बसेका थियौँ। बन्दीपुर रमाइलो ठाउँ, रमाइलो सहर, पुरानो पौराणिक सहर, एकदमै रमाइलो लाग्यो। किनभने म यसरी रात बस्ने गरेर बन्दीपुर कहिले पनि आएको थिइनँ र रमाइलो भयो। अब आज चाहिँ हाम्रो के छ भने सुटिङ सुरु हुँदैछ मेरो। अब सुटिङको लागि हामी फ्रेस भएर म चाहिँ रेडी भइसकेँ, फ्रेस पनि भइसकेँ, कपडा पनि लगाइसकेँ। यो सुटिङको कपडा चाहिँ होइन, अरू ड्रेस चेन्ज गर्नुपर्छ। ल साथीहरू हेर्नुहोस् त, म चाहिँ अहिले छु सुटिङको गेटअपमा। अब हाम्रो सुटिङ यता सुरु हुँदैछ। सुटिङको किचन यो साइडमा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ मजाले खाना पाक्दैछ, कोही खाँदै हुनुहुन्छ। मेरो सुटिङ यता भइरहेछ। अहिले भर्खर म पनि अलिकति खाना खान आएको, बिहानै गेटअपमा तयार भएर सुट मेरो सिनहरू डायलगहरू मजासँग गरिसकेँ। र अर्को खुसीको कुरा के छ भने हाम्रो गोपीजीले पनि एउटा दामी रोल पाउनु भएको छ र उहाँले पनि मजाले त्यो भूमिका निर्वाह गर्नुभयो। अब आज धेरै लामो भिडियो बनाउन सक्ने अवस्था पनि छैन, अलिअलि म यतातिरको एटमोस्फियरहरू देखाउँछु। अब यो सुटिङले गर्दाखेरि गेटअपमा बस्यो अनि अरूतिर त ध्यानै दिनु पाएन, क्यामेरा लगेर झोलामा राख्नु परिहाल्यो। अनि दुवैजना फेरि गोपीजीको काम नपरे भएदेखि उहाँले खिच्नुहुन्थ्यो लुसुक लुसुक। गोपीजीलाई यसो ह्यान्डसम देखेर फिल्ममा ल च्याप्स मात्र खेलाइदिइहाल्यो। तपाईँ जस्तो यस्तो ह्यान्डसम मान्छेले फिल्म नखेलेर हुन्छ, ल आउनुहोस् कस्तो राम्रो रोल छ भनेर फ्याट्ट बोला थापाकाजीको रोल भ्याइदिइहाल्नुभयो। यस्तो हुन्छ। उहाँ त बडो लकी के, जहाँ पनि लकी। तर उहाँको त्यो काम पर्दिनाले गर्दाखेरि, उहाँले पनि खेल्दिनाले गर्दाखेरि चाहिँ खेद्ने मान्छे भएन। त्यसैले आजको भ्लग चाहिँ यस्तै सामान्य मात्र हुनेछ, तै पनि इन्जोय गर्नुहुन्छ तपाईँहरूले। अनि गोपीजी फिल्म खेल्ने होइन त?
हजुर, अब खेल्दिनँ भनेकै हो है, जबरजस्ती ल खेलाउनु त भन्नुभयो, मैले पनि अब नाइ भन्न सकिनँ है।
तपाईँले त आज बेहुला बाबु जस्तो देखिरहेछ।
है तिमीलाई पनि देखाएको छु यार, मलाई त खोइ बेहुला बाउ होइन, बेहुला बाउको साथी त्यो अझै देखाएको
ल हेर्नुहोस् यहाँ साथीहरू, यस्तो छ। अब हामी दुईजना बेहुला बाउको साथी, बेहुला बाउ जस्तो देखिएका छौँ त, यहाँ गाह्रो पऱ्यो कि हामीलाई त।
है।
अब जिन्दगीमा बेहुला बाउ बन्न पाइला छैन, छोरो मुलाले बिहा गर्ने वास्ता गर्दैन, गाह्रो छ हामीलाई।
गाह्रो छ यो भिडियो छोराले नै हेर्ने भयो।
ऊ त यो उहाँको चाहिँ त दुईवटा छोरा, दुइटै छोराको बिहा भइसकेको छ, उहाँ बेहुला बाउ बनिसक्नुभयो।
अब
म अब अघि मैले चाहिँ यो जिन्दगीभर बेहुला बाउ बन्न पाउँछु जस्तो मलाई लागेन। ल साथी हो, तपाईँले चाहिँ कमेन्ट गरिदिनु पऱ्यो, छोरालाई भनिदिनु पऱ्यो, छोरो जो भए पनि तुरन्त बिहा गरिहाल्नु पऱ्यो, कमसेकम बाउलाई बेहुला बाउ बनाएर चाहिँ नचाहुँदै जनतालाई नि वातावरण सिर्जना गर्नु पऱ्यो। केटा
हामी तपाईँको बा नाचेको हेर्न चाहन्छु भनेर कमेन्ट गरिदिनु पऱ्यो क्या यहाँ।
होइन, तपाईँको बा जन्तीसँग नाच्दै नाच्दै गएको हेर्न पाउनु पऱ्यो भनेर कमेन्ट हानिदिनु पऱ्यो है त। खाइरहे पनि खिच्नु पऱ्यो नि यार।
यतिको त नखिचौँ होला सर, अलिकति ढल्क होइन, डिस सिस राखेर भयो त दही बिसेक है। यो देखिने त।
खाना खाने फुर्सद पाउनुभयो?
बल्ल टाइमिङ मिलाएर।
ल ठिक छ, टाइम मिलाएर भ्याइदिइहाल्नुपर्छ। हाम्रो चाहिँ कस्तो छ भने त्यहाँ सुटिङ भइरहेको हुन्छ, सुटिङ ब्रेक हुँदैन, लन्च ब्रेक भन्ने हुँदैन। अनि हामी चाहिँ के गर्छौँ भने जो जसको टाइम मिल्छ त्यो पालै पालो पालै पालो गरेर त्यहाँ टेक्निसियनहरू पनि प्रायः सबैले खाइसकेका हुन्छन्, तर त्यहाँ कसैले पत्तो पाउँदैन। अब यिनीहरूको खाने पालो आयो, अब भ्याइयो भ्याइयो, ल अब गएर ट्याक्क भ्याइदिनु पऱ्यो।
होइन, अब भ्याउन आएको।
अब यो ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ उसको पिकनिक सिकनिक गर्नको लागि पिकनिक स्पटहरू छ यहाँ है। अनि यसलाई चाहिँ बन्दीपुरको तिन धारा पिकनिक स्पट भनेर भनिन्छ, तिन धारा। अनि यो ठाउँमा क्या मजाको चना चटपटी, फलफुलहरू, पूजा सारजमहरू, यहाँ पर महादेवको मन्दिर होइन।
लगायतका चिजहरू यहाँ देख्न सकिन्छ भने यहाँ एउटा सडक प्राविधिकले सडक पनि भटाभट पिच गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो अन्जुले टेक दिँदै हुनुहुन्छ, उहाँको पालो भइरहेछ।
लम्सालमा यिनीहरूको त्यो पाखो बारीलाई छ नि फल फुल्ने गरेर बाँधेर राख्नुपर्छ। बुढाबुढीहरूले भकुन्डो खेल्छन्, बाँकी भएको बिरुवा भक्काई वस्तुले चर्छन्।
यतापट्टि यहाँ शिव मन्दिर छ। यो चाहिँ धेरै 500 वर्ष पुरानो शिव मन्दिर हो यो। यो ठाउँमा देख्न सकिन्छ। म यता पारिपट्टि जानको लागि चाहिँ तल ओर्लेर जानुपर्ने हुन्छ। यताबाट यसरी यो सिँढी चढेर जानुपर्छ यहाँ। यो चाहिँ 500 वर्ष पुरानो शिव मन्दिर हो। यहाँ यतापट्टि साइडमा हुनुहुन्छ हाम्रो कुशल विष्टजी, नायक कुशल विष्टजी र हाम्रो आँचल शर्माजी यहाँ हुनुहुन्छ भने।
5-6 दिन सुटिङ छ अझै, रुममा गएर सुत्ने, 5-6 दिन सुटिङ छ अझै, हिँड्ने होइन, काठमाडौँ जाने होइन। फेरि मैले के, फेरि मलाई रिस नउठाउनु। अब मैले मास्क खोलेँ, के यहाँ लु खिच्नु त भाइ,
ल
यहाँ पनि खिच्नु।
बस, कस्तो छ त खाना? खाना कस्तो छ सङ्गम?
बिगारेको हजुर, एकदम ठिक छ दाइ, एकदम ठिक छ दाइ।
खाना कस्तो छ?
मेरो पनि बोलाउन केही, मलाई पनि केही बोलाउनु।
के भन्नु, यो अब एकदम राम्रो प्रोडक्सन हेर्छ, फुट्ला भन्ने फेरि काम नगरी खान दिँदैन, भर्खर काम सकेर खान थालेँ म त।
त्यो पनि कराउँछ।
सावधान हुनु, काम गरेन भनेदेखि उसलाई घुमेर भए पनि हिँडिरहनु पर्छ होला, त्यस्तो छ यो।
ल
आज छुट्टी होइन त, झिँगेदाबाट छुट्टी।
आजबाट झिंगे दाउ भन्ने चलचित्र झिंगे दाउ 2बाट मैले मुक्ति पाएको अवस्था। अब त्यहाँ हाम्रो चन्द्रजी हुनुहुन्छ, चन्द्र भण्डारी, हाम्रो नेपाली चलचित्र जगतका एकदमै प्रसिद्ध प्रमुख सहायक निर्देशक हुनुहुन्छ, एकदमै साह्रै सज्जन व्यक्तित्व र यो झिंगे दाउ चलचित्रमा पनि उहाँ आबद्ध हुनुभएको छ र सँगै काम गर्यो।
तिम्रो ढाकाको अवस्था। नमस्कारम।
उहाँसँग मैले पहिला पहिला धेरैवटा चलचित्रमा काम गरिसकेको छु। अनि त्यसपछि उहाँ हुनुहुन्छ हाम्रो प्रख्यात सुविख्यात प्रोडक्सन डिजाइनर ईश्वर घिमिरे।
प्रख्यात डिजाइन
हजुर,
र उहाँको बारेमा त मैले खास भन्नै पर्दैन, यदि तपाईँहरू नेपाली चलचित्र हेर्नु भएको छैन उहाँको प्राय 70% चलचित्रमा उहाँको नाम आउँछ।
स्पिकर कहाँ छ? स्पिकर
त्यसैले उहाँ पनि यो चलचित्रमा आबद्ध हुनुहुन्छ, खुसी लागिरहेछ। र म चाहिँ आज मेरो यो अन्तिम दिन, मेरो चाहिँ सुटिङ, अरू सुटिङ चाहिँ केही दिन अरू छ, तर मेरो चाहिँ आज प्याकअप भयो। म बन्दीपुरबाट त्यसपछि तपाईँहरूलाई भनिसकेको छु, म यहाँबाट अनि पोखरा हुँदै, तर मलाई पोखरा जानु अगाडि हाम्रो ईश्वरले चाहिँ नि मलाई एउटा तयारी साथ पठाउँछु भनेर भनिरहेछ, त्यो के हो?
पोखरा नजानु भन्छु म चाहिँ, बरु सिधै काठमाडौँ जानु, धेरै घुमेको पनि राम्रो हुँदैन। यही हो, अब अरू कुरा धेरै भन्नु थियो र अब त्यो नभन्नु।
यस्तो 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 हुन्छ अरे ईश्वर कस्तो भने घुम्ने भन्ने कुरा अब हाम्रो एजमा अब 2-4 वर्षपछि घुम्छु भनौँ भने अब 2-4 वर्ष पछाडि डाक्टरले हप्तामा दुईचोटि फलोअप आउनु भनेर भन्ने भनेदेखि है होइन, घरमा बस्ने उमेर अझै बाँकी छ, अझै 10 वर्ष बाँकी छ।
होइन होइन, यो एजमा त घरमै बस्ने हो, घुम्ने होइन। उहाँले खाना खानु भएको छैन, उहाँलाई धेरै डिस्टर्ब नगरौँ अब।
म यति बेला टर्नमा छु दाजु, हजुरले भन्नुभयो टर्नमा छु।
होइन, मैले डिस्टर्ब गरेँ होइन, जे होस्
ल
ए
भएको भएको पेटमा भए पनि यति
अब खिच्दै यता दासतिर आउनु, खिच्दै
एकदम आनन्द अगाडि अगाडि।
यता
खिच्दै खिच्दै हो सर, खिच्दै खिच्दै दाजु यहाँ।
आज चलचित्रको 41औँ दिन हो। यो अझै 20 दिनभन्दा बढ्ता सुटिङ बाँकी छ। यसको क्यानभास अलिक ठुलो भएको कारणले यसलाई मैले हाम्रो सुटिङ सेड्युलै 60 दिनको राखेको। अब हुनसक्छ 60 दिनले नपुग्ला। एउटा चलचित्रमा हुनुपर्ने सम्पूर्ण चिजहरू यसमा पस्क्यौँ भन्ने मेरो एकदम भित्री आशयदेखि ठुलो मिहिनेत गरेको छु र एउटा पिरियडिक ड्रामा बनाउनु पर्ने भएले धेरै कुराहरूलाई समेट्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले सुटिङ डेज पनि लामो गरेको छु र बजेट पनि अलि हाई नै छ। 60 दिनको सुटिङमा आज 41औँ दिन भइरहेछ। मेरो उद्देश्य चाहिँ झिंगे दाउ पहिलोमा जसरी दर्शक श्रोताहरूले मलाई एकदम उत्कृष्ट साथ दिनुभएको थियो, म धेरै ग्यापपछि आएको थिएँ र एउटा अर्ग्यानिक चलचित्र पस्किएको थिएँ, त्यसको सफलताले मलाई झनै उत्साहित बनाएको छ र त्योभन्दा अझै राम्रो र ठुलो क्यानभासमा र नयाँ टेस्ट र दर्शकलाई भरपुर मनोरञ्जन दिउँ र शिक्षा पनि दिउँ भन्ने उद्देश्यले मैले चलचित्र गरेको छु। मलाई आशा छ मेरो मेहनत दर्शकहरूलाई एकदमै मनपर्नेछ र त्योभन्दा ठुलो क्यानभासमा ठुलो ठुलो क्यानभास र ठुलो पेरिफेरीमा चाहिँ चलचित्र बन्दैछ र ठुलो सन्तुष्टि पनि दर्शकले दिन्छ भन्ने मैले आशा लिएको
अनि जुन तपाईँको पछाडि उभिराख्नु भएको छ हाम्रो प्रोडक्सन डिजाइनर ईश्वर घिमिरे, उहाँको बारेमा केही दुई शब्द भन्नु छ भने भन्नु।
छु। ईश्वर घिमिरे एन्ड घिमिरे ब्रदर्स हुन त मेरो चलचित्रमा सबै घिमिरे घिमिरे छन्, त्यसमाथि ईश्वर घिमिरे चाहिँ मेरो डिपार्टमेन्टको, मेरो चलचित्रको हेड अफ the प्रोडक्सनमा हुनुहुन्छ। उहाँको एरेन्जमेन्ट यत्रो ठुलो काम गर्नको लागि उहाँको जुन उत्साहले जुन उहाँले चाहिँ साथ दिनुभएको छ, त्यो नभइकन यो चलचित्र यत्रो ठुलो क्यानभासमा बन्दैन थियो। त्यसैले Ishwar Ghimire is the best of my film career.
Present and coming future.
Yes, भोलि पर्सि थाहा होला नि।
अब भात खाने अब।
त्यति नभनेको भातै नदिला भने डर बस्यो त यहाँ।
ल ल साथीहरू, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो। हाँस्दै पुग्छ, हाँस्दै पुग्छ। के हुँदैछ यहाँ? हाम्रो गोपीजीलाई केही मिठो मिठो खानेकुरो खुवाउनु लाग्यो क्या सङ्गमले?
फोन बित्यो यारसँग के के युरोपबाट के के ल्यायो अरे?
त धेरै वर्ष अगाडिको चिनाजानी दुःख सुख यसो के कसो छ भनेर पुरानो मेमोरी कुराकानी गरेको नि।
ए पऱ्यो पऱ्यो। उहाँ त एकदम मेरो फेरि ऊ त हामी स्कुले साथी हो नि सङ्गम।
सबै कुरा हो, त्यही त भने मैले कुरा गर्दै थिएँ। यस पुरानो पुरानो मान्छेहरू भेट्दाखेरि त्यो पुरानो पहिलाको यादहरू आउने के, अनि एकचोटि फेरि ब्याकमा जाँदाखेरि पुरानो कुरा सोध्न पुरानो मन लाग्छ है।
स्कुले साथी हो। हो नि,
यो टिभी मिडिया फेसबुकले पनि धेरै मान्छेहरूलाई भेटघाट गराउँछ है।
हो हो। कान नत्र कहाँ कहाँ पुगिन्थ्यो, कहाँ कहाँ पुगिन्थ्यो।
अनि कहाँ कहाँ पुगिन्थ्यो, कहाँ कहाँ पुगिन्थ्यो। 18-19 वर्ष अगाडि चिनाजानी मेरो उहाँसित, अब आज 18-19 वर्षपछि भेटघाट भयो।
ल
गाह्रो छ।
ल, यहाँ चाहिँ हाम्रो आज सहायक कलाकारहरू आमाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आज यहाँ खाना खाँदै हुनुहुन्छ। आमा खाना खानुभयो तपाईँले? तपाईँले खानुभयो? ल मजाले खानुहोस्। खाना मिठो लाग्यो लागेन कुनै? सुटिङको खाना त मिठो हुँदैन। हस् ल आमा, हस् ल, खानुहोस् खानुहोस्, आरामले खानुहोस्। हाम्रो असिस्टेन्ट भाइहरू यहाँ हेल्पर भाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ खाना खाँदै जान्छन्, त्यसपछि सफा गर्नेहरू नै काम गर्नुहुन्छ। उता खाना बाँड्ने खाना लगाइराख्नु भएको हुन्छ। हाम्रो चाहिँ एकदमै व्यापक यो अटो गियरमा चल्छ, यो सबै चिज अटो गियरमा। बाफ्रे, यो कुकुर त भयङ्कर डर लाग्दै रहेछ त, बाफ्रे। ल अब हामी चाहिँ यो सुटिङ सकेर अब होटलतिर जाँदैछौँ। पछाडि हाम्रो सङ्गमजी हुनुहुन्छ,
नमस्कार। मजाले मासु र भात खाइयो, दिनभरि काम गरियो, अब गएर सुत्दाखेरि
गोपीजी, सङ्गमजी।
आराम गर्ने नि।
पनि हजम हुन्छ, कसैको कुटेर खानु परेन, डाइलेसन लिनु परेन।
ल अब हामी ड्रेस चेन्ज गरियो आज, अब औकात परिवर्तन भयो। अब हाम्रो होटल चाहिँ यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हामी बसेको होटल। यतापट्टि एक ग्रुप यता छ नि यो होटलमा, एक ग्रुप हामी यता छौँ। यो होटलको नाम चाहिँ होटल रक्षा भन्ने होटल छ।
रक्षा।
अब यहाँ एकछिन हामी रेस्ट गर्छौँ, अनि त्यसपछि यहाँ अलिअलि भिडियो काम पनि गर्नु छ।